कमी कमजोरीहरू भए, यता भए उता भए भनेर भनिन्छ। कमी कमजोरी लोकतन्त्रमा नै हुने हो। हजारौँ सङ्ख्यामा सेना थियो, त्यो मान्छे त यो देशमा डिक्टेटर बन्न सकेन, डिक्टेटरसिप लागू गर्न खोज्दाखेरि सकेन, असफल भयो। त्यो मान्छेलाई थुतेर फ्याँके जनताले भने, त्यो मान्छेलाई आज यो हालतमा पुर्यायो भने अब बालेन तानाशाह बन्न सक्छन् भन्ने परिकल्पना गर्नु नै यो देशका जनतामाथि भ्रम छर्नु। रवि लामिछानेले गर्दा राम्रो हुन्छ भन्ने मेरो मान्यता छ। त्यो कारणले गर्दाखेरि त्यो एकजना मान्छे जो सांसद आफै हुनुहुन्न अनि सरकारको कुरा एउटा छँदैछ होइन, रवि लामिछानेले गर्दा राम्रो हुन्छ भन्ने मेरो मान्यता छ। त्यो कारणले गर्दाखेरि त्यो एकजना मान्छे जो सांसद आफै हुनुहुन्न अनि सरकारको कुरा एउटा छँदैछ होइन, त्यसले गर्न सक्छ भन्ने मलाई पनि लाग्दैन। पहिले सिस्टम बनाइदिनु भयो भने जहाँ पनि विकल्पहरू दिन सकिन्छ, आफ्नो सहर आफै सफा गर्न सकिन्छ भन्ने यो उत्प्रेरणा आयो कि आएन अहिले यो हेर्ने हो। आर्थिक सूचकका सुधारहरू आएको छ कि छैन? पत्रकार साथीहरू सबैलाई नमस्कार छ। उपस्थित सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विषयवस्तु बालेन सरकारको 100 दिनको कुरा आएको छ। 100 दिनको परम्परा निकै लामो नै छ। यो पहिलो विश्वयुद्ध सन् 1914मा पहिलो विश्वयुद्ध सुरु हुन्छ, 1918मा पहिलो विश्वयुद्ध सकिन्छ। त्यो पहिलो विश्वयुद्धले अमेरिकालाई विश्वको सबैभन्दा धनी राष्ट्रको रूपमा स्थापित गराउँछ। युरोप लडाइँमा व्यस्त हुन्छ, उसले हात हतियारदेखि लिएर सारा उत्पादनहरू गर्छ र कल कारखानाहरू स्थापित हुन्छन् अमेरिकामा र ठुलो संसारभरिको ठुलो बजार उसले लिन्छ र विश्वको सबैभन्दा धनी राष्ट्र त्यसै बेलादेखि अमेरिका बन्छ। तर विश्वयुद्ध सकिए लगत्तै अमेरिकामा ग्रेट डिप्रेसनको युग सुरु हुन्छ। त्यो कसरी हुन्छ भन्दा त्यो जुन उत्पादन यिनीहरूले बढीभन्दा बढी गरिरहेका थिए, युद्ध सकिएपछि युरोपले आफ्नो उत्पादनहरू आफै गर्न थाल्यो र उत्पादन बढी भयो, त्यसको बजार त्यसले पाएन। बजार नपाउनु र त्यो बेला जुन बेला आर्थिक अवस्था धेरै अब्बल थियो अमेरिकाको, त्यो बेला सेयरमा लगानी गर्नेदेखि लिएर लोनमा सबै कुराहरू लोनमा लिने, ब्याङ्कबाट लोन लिने र त्यो सबै कुराहरू भइराखेको थियो। जब ग्रेट डिप्रेसन सुरु भयो, त्यस आर्थिक सङ्कट सुरु भयो, त्यसपछाडि ब्याङ्कको ऋण नतिर्ने र त्यो सेयर बजारमा जुन लगानी गरेको थियो त्यो पनि धडामका साथ गिर्यो। हाम्रो बालेन सरकार बन्नुभन्दा अगाडिको अवस्था भन्नुपर्छ त्यसलाई, जुन सेयर बजारको जुन हालिमुहाली देखाइएको थियो, नक्कली रूपमा बजार एकदम बढेको जस्तो देखाइएको थियो, त्यो हाम्रोमा पनि देखिएको थियो। र बजारकै कुरा गर्दाखेरि ब्याङ्कहरू पनि त्यसरी नै पैसा थुप्रिने, कोही पनि लोन लिन नमान्ने र भएकाहरूले पनि नतिर्ने र तिर्नु पर्दाखेरि आत्महत्या गर्नुपर्ने सम्मको अवस्था ब्याज बढाएको कारणले भइरहेको थियो। कतिले त्यो अवस्थाबाट मुक्ति त पाएका छन् अहिले, तर त्यो बेला धेरैलाई घाटा पनि भएको छ। जस्तो हाम्रो दुर्गा प्रसाईजीले बारम्बार के भन्नुहुन्थ्यो भने अब ब्याङ्कहरू धराशयी हुँदैछन्, ब्याङ्कहरू डुब्दैछन् र यो डुब्न लागेको ब्याङ्कबाट तपाईँहरू आफ्नो पैसा निकाल्नुहोस् भन्नुहुन्थ्यो। र एनआइसी ब्याङ्कमा एफडीमा राख्ने, त्यो बेला जसले एफडीमा राख्नु भएको थियो त्योभन्दा अगाडि झन्डै 15%, 13देखि 11देखि माथि 13सम्म पर्सेन्टमा ब्याजमा ब्याङ्कलाई दिएर राख्नु भएको थियो। ती सबैले डरले पैसा निकाल्नुभयो। 13% ब्याङ्क ब्याजमा राखेको, एफडीमा राखेको पैसा निकाल्नु भयो र अन्तत त्यो ब्याङ्कलाई फाइदा भयो र जसले पैसा राखेको थियो त्यसलाई घाटा भयो। अहिले ब्याज 6%मा आयो। कहिलेकाहीँ हामीले बोलेका कुराहरूले उल्टो हामीलाई नै असर पनि गरिरहेको हुन्छ। हामी जसको पछाडि लागेर कुदिरहेका हुन्छौँ त्यसको कारणले अझ बजार बर्बाद भइरहेको पनि हुन्छ। त्यही बेला त्यो ग्रेट डिप्रेसनको आर्थिक सङ्कट सुरु भइसकेपछि अमेरिकामा रुजवेल्टले चुनाव जिते। यो 1933मा रुजवेल्टले चुनाव जितिसकेपछि उनले एकदम व्यापक रूपमा सुधारका अभियानहरू सुरु गरे र उनले कङ्ग्रेसको अधिवेशन बोलाए र 15 भन्दा बढी विधेयकहरू पास गरे र उनले एउटा होप जगाए देशमा कि फेरि यो देश बन्छ, यो देशमा केही हुन्छ भन्ने होप जगाए। उनले सुनियोजित रूपमा अब 100 दिनको कार्यक्रम भनेर रुजवेल्टले सुरु गरेका थिएन फ्र्याङ्कलिन रुजवेल्टले, तर उनले जुन 100 दिनभित्रमा काम गरेका थिए त्यसलाई 100 दिनको उपमा दिइयो र राजनीतिमा त्यस पछाडिदेखि राज्यहरूमा यो 100 दिनको एउटा परिकल्पना गरियो। हुन त 100 दिनलाई अब फ्रेन्चहरूले चाहिँ नेपोलियनको एल्बामा जुन उनी थुनिएका थिए त्यो एल्बा युद्धदेखि पछि वाटरलुसम्मको 100 दिन 112 दिन जुन घटना भएको थियो त्यसलाई हेरेर पनि कसैले भन्ने गर्छन्। तर त्यो 100 दिनमा जुन अमेरिकाबाट सुरु भएको थियो। अहिले त संसारभरि नै हरेक राष्ट्रहरूले 100 दिनको प्लानिङै गर्न थालेका छन्। नेपालको बालेन सरकारले पनि 100 दिनमा के के गर्ने भनेर आफ्नो कार्यसूची नै पेश गरेको थियो। त्यो एउटा राम्रो पक्ष, जुन अमेरिकामा त गरिएको थिएन तर यहाँ गरिएको थियो। र यो 100 दिनमा के भयो के भएन भन्ने कुरा धेरै मानिसहरूले गरेका छन्। धेरै मानिसहरू के भन्छन् भने विज्ञहरू, विशेषज्ञहरू केही पनि भएन भन्ने एक खालका विशेषज्ञहरू छन्। केही त भयो, जस्तो पासपोर्टका कुराहरू आए छपाउनेदेखि लिएर धेरै कुराहरू यताउता भयो भन्ने जस्तो कुराहरू पनि गर्छन्। तर हामीले ध्यान दिनुपर्ने कुरा के भयो के भएन भनेर हामीले कता कता के के बन्यो भन्ने भन्दा पनि वास्तवमा यो सरकारले के गर्न खोजेको थियो र के चाहेको थियो त्यो भयो कि भएन भनेर हेर्नुपर्ने हुन्छ। मुख्य कुरा अहिले देखिने भौतिक रूपमा स्वाट्ट हेर्दाखेरि ओहो यत्रो परिवर्तन भइहालेछ त यहाँनिर भन्ने खालको त केही पनि तपाईँले देख्नुहुन्न होला। तथापि पनि तपाईँले के देख्नुहुन्छ भने हामीले देख्ने कुरा भनेको चाहिँ अहिले परिवर्तनको जुन सङ्केतहरू देखिएका छन् कि छैन, भ्रष्टाचारीहरूमाथि कारबाही सुरु भएको छ कि छैन, यो देशमा व्यथिति विसङ्गतिमा जुन कामहरू भइरहेका थिए ती कामहरूलाई अब अलिकति कन्ट्रोल भइरहेको छ कि छैन, भ्रष्टाचार विरुद्ध अनुसन्धान भइरहेको छ कि छैन, केही प्रक्रियागत सुधारहरू सुरु भएको छ कि छैन त अहिले, यो कुराहरू हेर्नुपर्ने हुन्छ। र कर्मचारी तन्त्र प्रहरीहरूमा जनउत्तरदायित्व आएको छ कि छैन अहिले। अहिले तपाईँ हेर्नुहोस्, कोही पनि अलिकति जिम्मेवार भएको, अलिकति अनुशासित भएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? जस्तो तपाईँ आफै बाटो हिँड्दा पनि मोटरसाइकलमा फोनमा बोलिराख्नु भएको छैन, ओहो त्यहाँ ट्राफिक छ भन्ने तपाईँलाई लागिरहेको छ कि छैन? फोहोर फ्याँक्नुभन्दा अगाडि ओहो यहाँ फोहोर फाल्नुहुन्छ कि हुँदैन भन्ने जस्तो लागिरहेको छ कि छैन? अघि हामी म गाडीमा आइरहँदाखेरि, दिपकजी र म गाडीमा आइरहँदाखेरि अगाडिपट्टि एउटा टेम्पूमा डोको झुन्याइरहेको थियो। त्यो डोकोमा फोहोर त्यहाँको त्यो टेम्पोभित्रका मानिसहरूले त्यहाँ फोहोर हाल्ने एउटा सिस्टम बनाइरहेका थिए। तपाईँले सिस्टम बनाइदिनु भयो भने जहाँ पनि विकल्पहरू दिन सकिन्छ, आफ्नो सहर आफै सफा गर्न सकिन्छ भन्ने यो उत्प्रेरणा आयो कि आएन अहिले, यो हेर्ने हो। आर्थिक सूचकका सुधारहरू आएको छ कि छैन? आर्थिक रूपमा यो देशमा केही हुन्छ भनेर व्यापारीहरू बोलिरहेका छन् कि छैनन् अहिले? व्यापारीहरूलाई यो देशमा केही हुन्छ, हामीले यहाँ गर्न सक्छौँ भन्ने लागेको छ कि छैन? हिजोको जस्तो जुन निराशा थियो, नेतालाई केही नदिकन केही नहुने अवस्था थियो, त्योबाट हामी माथि उठेका छौँ कि छैन? सार्वजनिक सेवामा सुधार आएको छ कि छैन अहिले? तपाईँ कुनै अफिसमा जाँदाखेरि तपाईँप्रति अलिकति ध्यान दिएर त्यहाँको कर्मचारीले काम गर्न गर्छ कि गर्दैन? कानुनी प्रक्रियाहरू निष्पक्ष भएका छन् कि छैनन्? यी कुराहरू हामीले हेर्ने, मुख्य 100 दिनमा हेर्ने कुराहरू यी नै हुन्। र कतिले त भन्लान् भ्रष्टाचारका मुद्दाहरू कानुनी निष्कर्षमा पुगेको छैन भन्लान्, सुधारको कुनै यस्तो भएको छैन उस्तो भएको छैन पनि भन्न सक्छन्। तर हामीले ध्यान दिनुपर्छ, सरकारले आफ्नो प्राथमिकताहरू स्पष्ट गरेको छ कि छैन, सरकार आफै सक्रिय भएर काम गरिरहेको छ कि छैन, निर्णय गर्ने क्षमता देखाएको छ कि छैन सरकारले। हामी यो देश बनाउँछौँ, यो देश हामीले नै बनाउने हो भन्ने सरकारले देखाउन सकेको छ कि छैन त अहिले, यो हामीले हेर्ने हो। र जनतालाई यो सरकार अघिल्लो जस्तो होइन, यसले केही गरेर देखाउँछ भन्ने आत्मविश्वास छ कि छैन। यो 100 दिनमा मैले देखेको प्रगति, मैले देखेको सुधार भनेको यो हो। यो सबै कामहरू यो 100 दिनमा भएका छन् कि एउटा होप देशमा जागेको छ, अब हुन्छ भन्ने आत्मविश्वास बढेको छ, बालेनले गर्छ, बालेन सरकारले गर्छ भन्ने भावना आएको छ, आफ्ना मान्छेहरूलाई पदमा लाँदैन र यसले मेरिटको आधारमा नै मानिसहरू छनौट गर्छ भन्ने एउटा विश्वास देशभरि सम्प्रेषित भएको छ। यो धेरै ठुलो कुरा हो र यसैले सुधार गर्ने हो। सिस्टम सुधार गर्ने भन्ने जुन प्रबल इच्छा छ बालेनको, त्यो सिस्टम सुधारमा यी धेरै पाइलाहरू अगाडि बढेका छन्। त्यसैले यसलाई केही भएको छैन भनेर नजरअन्दाज गर्ने र सबै कुरा भइसक्यो भनेर त्यो पनि अतिरञ्जित भावनाहरू गर्नुपर्ने कुनै पनि जरुरी छैन। अब डेमोक्रेसीको एउटा नर्म्स हुन्छ। डेमोक्रेसी के हो त? डेमोक्रेसीले गलतै गर्दैन, डेमोक्रेसीमा गलत नै हुँदैन भन्ने होइन। डेमोक्रेसीमा गलत हुन्छ, तर डेमोक्रेसीले यो गलत भयो र हामी अर्को तरिकाले यसलाई सोचेर फेरि गरौँ है भन्न सक्छ। प्रजातान्त्रिक लोकतान्त्रिक देशमा लोकतान्त्रिक नेताले त्यो गर्न सक्छ, तर एउटा डिक्टेटरसिपले त्यो गर्दैन। उसले जे बोल्यो बोल्यो, भयो भयो, मैले गरेको यही नै ठिक हो भन्ने जबरजस्ती उसले जनतामा लाद्न खोज्छ। र सुकुम्बासीको समस्याहरू देखाउँछन्, सुकुम्बासी त भएन भनेर सुकुम्बासीको समस्या समाधान गर्न सकेन भने उसले पहिलो कामै सुकुम्बासी समस्या समाधान गर्ने प्रक्रिया अगाडि बढायो कि बढाएन? यो सरकारले कसरी राखेको छ भन्दा कोही भोकले मरेको छ सुकुम्बासी, खान दिएको छ कि छैन र उनीहरूलाई व्यवस्थापन जग्गा दिने व्यवस्थापन मिलाइराखेको छ कि छैन, यो प्रमुख कुरा हुन्छ। अरू यी पासपोर्ट छपाई, नागरिकता छपाई, यी सामान्य कुराहरूमा म अल्झिन चाहन्नु। त्यसकारण प्रक्रियागत रूपमा यो सरकार काम गर्दैछ, यो सरकार नियमसङ्गत कानुनसङ्गत तरिकाले काम गर्दैछ भन्ने कुरा मैले मान्छु। डेमोक्रेसीमा एउटा रेपिस्टको भोट र एउटा मङ्कको भोटको मूल्य बराबर हुन्छ। एउटा बलात्कारीले छानेको नेता र तपाईँले छानेको नेता एउटै हुन सक्छ डेमोक्रेसीमा। डेमोक्रेसीमा सबै कुरा राम्रो हुन्छ भन्ने होइन। डेमोक्रेसीको सबैभन्दा ठुलो विडम्बना यही हो कि हामीले एउटा अयोग्य मान्छेले पनि मान्छे छान्छ। अयोग्य छान्ने मान्छेहरू, योग्यता भएका मानिसहरू जसले नेता छानिरहेका छन्, जसले यो देशलाई लिडर दिइरहेका हुन्छन्, तिनै कम भएका पनि हुन सक्छन्। अब डेमोक्रेसीको अर्को कमजोरी के हुन्छ भने रेपिस्टले पनि तपाईँलाई छान्ने भयो, भ्रष्टले पनि छान्ने भयो तपाईँलाई भनेपछि अब रेपिस्ट र भ्रष्टहरू, चोर डाकाहरू देशमा बढी छन् भने के हुने भयो त भन्दा तपाईँले ती बढीहरूको लागि काम गर्ने हुनुभयो। हिजोको डेमोक्रेसी त्यो थियो। हिजोको डेमोक्रेसी भनेको रेपिस्टहरूको, भ्रष्टहरूको, बलात्कारीहरूको, डाका चोर फटाहरूको, यिनीहरूको र यिनीहरूको पक्षमा काम गर्ने खालको डेमोक्रेसी थियो। हिजो चाहिँ थिएन भन्दिनँ म, ओलीको पालामा पनि थियो, प्रचण्डको पालामा पनि थियो, देउवाको पालामा पनि थियो। तर अहिलेको डेमोक्रेसी भनेको चाहिँ तपाईँको मेरो ती भ्रष्टहरूको पक्षमा होइन, रेपिस्टहरूको पक्षमा होइन, यो देशका आम नागरिकहरूको पक्षमा निर्णय गर्ने डेमोक्रेसीको हामीले परिकल्पना गरिरहेका थियौँ र त्यो चाहिँ अहिले हामीले पाइरहेका छौँ। केही मान्छेहरू भन्ने गर्छन्, धेरै मान्छेहरू भनौँ, यो सुदन गुरुङ भनेको त राजनीतिक प्राणी नै होइन, यो राजनीतिक मान्छे नै होइन भन्छन्। यो रासपामा अहिले 98% राजनीतिक मान्छे नै छैन, सबै अराजनीतिक मान्छे छन्। रवि लामिछाने आफै पत्रकार हुन्, बालेन आफै ऱ्याप गीत गाउने गायक हुन्, म आफै एउटा राइटर हुँ, राजनीतिमा आएको थिएँ। अहिले किन आए त यिनीहरू राजनीतिमा? पहिला हामीले यो ध्यान दिनुपर्ने कुरा छ, किन यस्ता मानिसहरू राजनीतिमा आए त? लोकतन्त्रमा के हुन्छ भने मानिस अब्बल भइराखेको हुन्छ। लोकतन्त्रको नागरिकले चाहिँ आफूलाई पूर्ण रूपमा सक्षम बनाइरहेको हुन्छ। ऊ कुनै पनि क्षेत्रमा गयो भने त्यो क्षेत्रमा म काम गर्न सक्छु भन्ने आत्मविश्वास उसमा हुन्छ। उसले राजनीतिलाई पनि सूक्ष्म रूपमा बुझेको हुन्छ। जब राजनीति बिग्रिन्छ, राजनीतिमा खराबी आउँछ, तब ऊ वडाध्यक्षमा उठ्न जाँदैन, वडाध्यक्ष वडा सदस्य हुन जाँदैन, ऊ राजनीतिमा हस्तक्षेप गर्छ, एकैचोटि प्रधानमन्त्रीबाट देश सुधार्छु भन्ने परिकल्पना गर्न सक्छ। यो योग्यता बोकेका मानिसहरू राजनीतिमा आउन सक्छन्। जब राजनीति खराब हुन्छ, पुरानो परम्परा के छ भने वडा सदस्य हुने, अनि वडा अध्यक्ष हुने, अनि पालिकाको प्रमुख हुने, हुँदै हुँदै अनि मन्त्री हुने भनेर यस्तो किसिमको सिस्टम बसाइएको छ। त्यो किसिमको राजनीतिक परिकल्पना अबको शताब्दीमा सम्भव छैन। यो पनि हामीले ध्यान दिन जरुरी छ। अब एउटा कुरा, हामी गरिब छौँ, सबैभन्दा दुःखको कुरा, हामी गरिब छौँ। हामी किन गरिब छौँ भनेर हामीलाई थाहा छैन। हामी किन गरिब छौँ तपाईँ एकचोटि विचार गर्नुहोस्। हामी गरिब छौँ, हामी अशिक्षाको कारणले गरिब छौँ र सोचमा विकास नभएको कारणले गरिब छौँ। तपाईँ हाम्रो 100 वर्षको इतिहास हेर्नुहोस्, हाम्रो कल्चरको कारणले पनि हामी गरिब छौँ। हाम्रो बुद्धिस्ट र हिन्दू कल्चर जुन छ, तपाईँ इन्डिया र नेपालकै कुरा गर्नुहोस्, एउटै एउटै खालको हाम्रो कल्चर छ भनिन्छ। इन्डिया र नेपालको 100 वर्षमा इन्डिया र नेपालमा केही आविष्कार भएको छ, केही महान कामहरू भएका छन्? यहाँ बुद्धिस्ट छन्, हिन्दूहरू छन्, केही पनि भएको छैन। किन हामीले केही पनि गर्न सकेनौँ? किन गरेनौँ आविष्कार? दुनियाँले गरे, हामी किन कथाहरू मात्र पढेर बसिरह्यौँ? हामीले शिक्षाको आवश्यकतालाई कहिल्यै पनि महत्त्व दिएनौँ। तपाईँ 11औँ शताब्दीदेखि उनीहरू PhD भइरहेका छन्, पश्चिमाहरू, उनीहरूले प्रगति त्यत्तिकै गरेका छन्, तपाईँ माथि शासन गरिरहेका छन्, तपाईँ माथि उदारवादको कुरा हो, नवउदारवादको कुरा हो, पुँजीवादको कुरा हो, हामी माथि लादिरहेका छन् भने त्यो बौद्धिकता र त्यो उनीहरूले सिकेको पाठको कारण लादिरहेका छन्। उनीहरू धन कमाइरहेका छन् भने आविष्कार गरेको कारणले, त्यसलाई इनोभेसन गरेको कारणले उनीहरू धन कमाइरहेका छन्। तर हामी के गर्छौँ? हाम्रा विद्वानहरूले बोलेको सुन्छु म, यत्रो विश्वविद्यालयको के काम, विश्वविद्यालयहरू बन्द गर्नुपर्छ, धेरै भए भन्छन् यहाँका विद्वानहरू, बौद्धिकहरू।
यिनीहरू के भन्दैनन् भने रक्सी भट्टी बन्द गर्नुपर्छ, रक्सी कारखाना बन्द गर्नुपर्छ भन्दैनन्, यिनीहरू विश्वविद्यालय बन्द गर्नुपर्छ भन्छन्। यहाँका बौद्धिकै भन्छन्, पिएचडी होल्डरले नै भनेको सुनेको छु मैले। मलाई उदेक लाग्छ। हामीले शिक्षालाई प्रक्रियागत रूपमा जुन अगाडि बढाउनु पर्ने थियो त्यो अगाडि नबढाएको कारणले हामी गरिब भइरहेका छौँ। अशिक्षित भइसकेपछि के हुन्छ? अशिक्षित भइसकेपछि ऊ भ्रष्ट हुन्छ, नैतिकहीन हुन्छ, आचरणहीन हुन्छ र उसले आफ्नो योग्यता भनेको पैसा कमाउनु, जसरी पनि पैसा कमाउनुलाई ठान्न थाल्छ र गलत तरिकाले गलत लुटपाटमा आफ्नो अलिअलि भएको त्यो बुद्धिमत्तालाई पनि उसले गलत तरिकाले प्रयोग गर्छ। र अशिक्षित देशमा बढी अपराधहरू हुनुको कारण पनि यही हो। अशिक्षित मानिसहरू नि बढी अपराधमा संलग्न हुनुको मुख्य कारण पनि यही हो। त्यसकारण हामीले शिक्षामा सुधार गर्नुपर्ने कुरालाई अलि प्राथमिकताका साथ, अलि महत्त्वका साथ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। अब अर्को 100 दिनको कुरा गरिरहँदाखेरि हामी हेरौँ, यो हामीले अहिले बिचमा यो राजसभाका सांसदहरू अलिकति बालेनको विरुद्धमा पनि अलिकति सरकारको विरुद्धमा बोलिरहेको 100 दिनै भर्खर 100 दिन पुग्दैछ, आफ्नै पार्टीका मानिसहरूले बोलिरहेको मैले सुनेको छु। म एउटा कुरा भन्न चाहन्छु, राजसभालाई र रविजीलाई पनि भन्न चाहन्छु यो कुरा। रविजी, तपाईँहरूले एउटा कथा सुन्नु भएको छ होला, विश्वामित्र ऋषिको कथा। विश्वामित्र ऋषिले बडो ध्यान गर्न थाले, तपस्या गर्न थाले। उनको तपस्या देखेर स्वर्ग हल्लियो। स्वर्ग हल्लिएपछि उनीहरूले मेनका पठाए। विश्वामित्रको तपस्या भङ्ग गर्नको लागि उनीहरूले मेनकालाई पठाए र विश्वामित्रको तपस्या भङ्ग गरे। अहिले रविजीको कुर्सी र रविजीको सपनामा पनि त्यो प्रधानमन्त्रीको कुर्सी विश्वामित्रको अगाडि मेनका नाचे जस्तो राति सपनामा रविजीको अगाडि नाचिरहेको देख्छु म। उहाँको नाचिरहेको छ कि या हो त्यो? अब उहाँलाई सपना देख्न थाल्नुभयो उहाँले प्रधानमन्त्रीको। यदि तपाईँले यसरी, म स्पष्ट रूपमा भन्न चाहन्छु, अहिले नै तपाईँ पार्टीको सभापति हुनुहुन्छ। सभापति भनेको धेरै शक्तिशाली कुरा हो। देश बनाउने जिम्मा बालेनको जति छ त्योभन्दा बढी 1000 गुणा बढी तपाईँको छ। तपाईँले देश बिगार्न चाहनुभयो भने अहिले बिग्रिन्छ। तपाईँले आँखा झिम्क्याउनु भयो प्रधानमन्त्रीको कुर्सी अगाडि यसो छड्के नजर लाउनु भयो भने म तपाईँलाई भनिदिन्छु, यो देशका जनताले तपाईँको आँखा फुटाउनेछन्, तपाईँका आँखा झिक्नेछन्। जसरी हिजो प्रचण्ड, ओली र देउवाहरूका झिकिसके, यिनीहरूको हात खुट्टा भाँचेर राखिसके, त्यही हालत तपाईँको पनि हुनेछ। त्यसकारण प्रधानमन्त्रीको कुर्सीतिर तपाईँ आँखा नझिम्काउनुहोस्, तपाईँ आँखा नतेर्स्याउनुहोस्, त्यो तपाईँको लागि होइन। 5 वर्ष तपाईँ पार्टीलाई सशक्त बनाउनुहोस् र सरकारलाई निर्देशित गर्नुहोस् र बालेनलाई 5 वर्ष प्रधानमन्त्रीको लागि एकदमै ठिक ढङ्गले अगाडि बढाउनुहोस्। तपाईँले अगाडि बढाउने हो, तपाईँले ग्रुमिङ गर्ने हो। अब पुरानाहरू त तोड्न आउँछन्। जसरी विश्वामित्रको तपस्या भङ्ग गर्नलाई मेनका पठाएका थिए ती स्वर्गवासीहरूले, स्वर्गका राजा इन्द्रहरूले, त्यसरी नै दक्षिणबाट इन्द्रहरू आउन सक्छन्, मोदी रूपी इन्द्रहरू तपाईँलाई प्रधानमन्त्रीको कुर्सीको लोभ देखाउन सक्छन्, अनि यहाँका लोभी पापी बिचौलियाहरूले पनि तपाईँलाई देखाउन सक्छन्। यो भ्रमबाट तपाईँ मुक्ति हुनु भएन भने तपाईँको हालत, तपाईँले बिचमा खुट्टा चम्काउनु भयो, आँखा झिम्काउनु भयो भने तपाईँको हालत तिनै प्रचण्ड, तिनै ओली र देउबाको हुन्छ। देउबाको हालत तपाईँले देख्नुभएको छ। र राजसभाका सांसदहरूलाई पनि म भन्न चाहन्छु, धेरै चम्किएर अहिले नै तपाईँले बालेनको सरकारको विरोध गर्ने बेला भएको छैन। तपाईँले प्रतिपक्षीहरूले गर्न सकेका छैनन्, हामीले गरेका छैनौँ, हामी बाहिर बसेका मानिसहरूले। तपाईँको गर्ने बेला भइसक्यो भन्ने ठान्नुहुन्छ तपाईँ? त्यो भ्रममा नपर्नुहोस्। र तपाईँहरूको कारणले यो सरकारले केही गर्न सकेन, नगर्ने अवस्था आयो भने तपाईँहरू एक एकका घर थाहा छ यो देशका जनतालाई। हिजो देउबा ओलीका घरहरू जलाउन सक्नेले तपाईँको घर पनि जलाउँछन्, यो कुरा याद गर्नुहोस्। जनता हिजो 35 वर्ष लागेको परिवर्तन ल्याउन भनेर फेरि 35 वर्ष कुर्दैन। यो 5 वर्षमा तपाईँले चलखेल गर्न थाल्नुभयो भने त्यो थाहा पाउँछ। त्यसैले राजसभाका सांसदहरूलाई म भन्न चाहन्छु, तपाईँको अनुहार हेरेर कसैले भोट हालेको होइन। तपाईँको अनुहार थाहा छैन त्यहाँका जनताहरूलाई, त्यो बालेनको अनुहार हो, त्यो रविको पनि अनुहार हुन सक्छ। त्यसकारण उहाँहरूलाई ठिक ढङ्गले काम गरेर दिनुहोस्, उत्प्रेरित गर्नुहोस्, अगाडि बढ्नको लागि सहयोग गर्नुहोस्, अनि मात्र वास्तवमा तपाईँले यो देश बनाउन चाहेको जस्तो देखिन्छ, बनाउनुपर्छ भन्ने तपाईँहरूको भावना छ भने होइन। पदको लोभ एउटा मान्छे जसलाई पनि हुन्छ, नहुने त होइन। पदको लोभ कसलाई हुँदैन संसारमा? तपाईँहरू अहिले रासपामा आएका सांसदहरू रासपाको सांसद हुने बित्तिकै ती इमान्दार महान भए भन्ने मैले ठान्छु होला। तपाईँहरू को हो? तपाईँहरू त्यही काङ्ग्रेसबाट आएको अलिकति हो, त्यही राप्रपाबाट आएको अलिकति हो, त्यही कम्युनिस्टबाट आएको अलिकति हो। तपाईँहरूको आचरण त्यही हो। तर यहाँ सिस्टम जुन बसाउन खोजिएको छ त्यो सिस्टममा तपाईँ बस्नुपर्छ र बस्नुहोस् भन्ने हाम्रो आकाङ्क्षा हो। हामीले चाहेको यो हो। हामीले यो देश बन्नुपर्छ भनिरहँदाखेरि, यो देश बनाउनुपर्छ भनेर तपाईँहरूलाई जिम्मा दिइरहँदाखेरि तपाईँलाई पदको लुछाचुँडी गर्न, मन्त्री हुनको लागि, छिर्के लाउनको लागि तपाईँहरूलाई त्यहाँ पुर्याएको होइन। यो कुरा बुझ्न जरुरी छ। र कमी कमजोरीहरू भए, यता भए उता भए भनेर भनिन्छ। कमी कमजोरी लोकतन्त्रमा नै हुने हो। डिक्टेटर तानाशाहले कहिले पनि कमजोरी गर्दैन। तपाईँले उत्तर कोरियाका जनतालाई गएर किम जोङको कमजोरी के हो भनेर सोध्यो भने भगवान हो, केही पनि कमजोरी छैन भन्छन्। त्यहाँ हो केही कमजोरी नहुने, प्रजातन्त्र लोकतन्त्रमा हुन्छ। त्यसकारण हामीले हाम्रो आचरणगत रूपमा हामीले आफूलाई सुधार्न जरुरी छ। हामीले हाम्रो सोच, हाम्रो विचारहरूमा परिवर्तन ल्याउन जरुरी छ भन्ने मलाई लाग्छ। अब मैले अघि भन्दै थिएँ शिक्षाको कुरा। शिक्षाको उदासीनताको कारणले हामी कति कमजोर भएका छौँ भन्ने कुरो त्यो डिएसपी चौधरीजीको एउटा भनाइबाट पनि हामीले, चौधरीजीले, उहाँको नाम के हो? प्रसन्न चौधरी, उहाँले अस्ति के भन्नुभयो भने हामी बालेनको प्रहरी होइन, हामी केपी ओली पनि समाउने प्रहरी हो, हामी नेपाल प्रहरी हो भन्नुभयो। उहाँलाई झिकाइयो अरे। उहाँलाई कसले झिकाएको भन्ने लाग्छ तपाईँलाई? बालेनले अथवा गृहमन्त्री सुदनले झिकाएको हो? होइन। यहाँ जुन प्रहरीभित्र दलाली गर्ने प्रवृत्ति छ, पुरानो प्रवृत्ति छ, केपी ओली, प्रचण्ड र देउवाहरूले यिनीहरूलाई हली बनाएको थियो, प्रहरीलाई नोकर बनाएर राखेको थियो। त्यही भनेको हो, म नोकर होइन, एउटा प्रधानमन्त्री कसैको पनि नोकर होइन भनेको। दलाल बनाएर घरको काम गर्ने बनाएर राखेका थिए यिनीहरूले। नेपाल प्रहरी भनेको बालेनको पनि नोकर होइन, हिजोका ओली, प्रचण्ड र देउवाको पनि नोकर होइन, नेपाली जनताको नोकर हो। त्यहाँ अलिकति सुधार्नुपर्छ हाम्रो चौधरीजीले पनि। नेपाल प्रहरी नेपाल प्रहरी भन्ने होइन, हामी भनेको नेपाल जनताको सेवक हो, नेपाली नागरिकको नोकर हो नै भन्नुपर्ने हुन्छ। तपाईँहरू नोकरै हो, मालिक बन्न नखोज्नुहोस्। तपाईँ सुदनका पछाडि पछाडि गुडुगुट्टु कुदेर हामी महान भयौँ भन्ने नठान्नुहोस्। तपाईँ आफूलाई शासक ठान्नुहोस् हो, तपाईँहरू शासकै हो, सरकारकै एउटा अङ्ग हो। त्यो कुरा पनि ध्यान दिन जरुरी छ, प्रहरीहरूले ध्यान दिन जरुरी छ। र प्रसन्न चौधरीहरूलाई कारवाही गर्ने यताउता गर्ने होइन, तपाईँहरूको रियालिटी हो यो उसले बोलेको रियालिटी स्वीकार गर्नुहोस् र एउटा मान्छेको प्रहरी हुन नखोज्नुहोस् तपाईँहरू। यही आचरणगत उसले बिगार्नु भएको हो, तपाईँहरूले कर्मचारीले बिगारेको, भ्रष्ट कर्मचारी संसारको सबैभन्दा भ्रष्ट कर्मचारी भन्ने गरेको छु मैले। अझै पनि यो खान्छ, यो सरकारलाई सुधार्न सकेन भने यो सरकारलाई यही कर्मचारीले खान्छ, यिनै प्रहरीहरूले खान्छन्, यिनै सशस्त्र प्रहरीले खान्छन्। यो कुरा याद गर्न जरुरी छ। त्यसकारण पहिला सुदनले बाहिर कहाँ कहाँ टी सर्ट लाएर यताउता घुमेर कुदिरहनुभन्दा पहिला आफ्नो प्रहरीभित्रको आचरणगत कुराहरू सुधार्नुहोस्। कहाँ कहाँ प्रहरीहरूले खान्छन् अनि देशमा भ्रष्टाचार कहाँ कहाँ छ भनेर भनिरहँदाखेरि हरेक अफिसमा अहिले पनि भ्रष्टाचार छ। अलिकति डराएका छन्, डराई डराई पनि खाएका छन्। यो देशको भ्रष्टाचार ती उपभोक्ता समितिहरू हुन्छन् नि, हरेक टोल टोलमा उपभोक्ता समितिहरू हुन्छन्, ती हरेक उपभोक्ता समिति भ्रष्ट छन्। गाविसबाट गाउँपालिकाबाट पैसा ल्याउँछन् र आधी पैसाको पनि त्यहाँ काम गर्दैनन्, सब खाइरहेका हुन्छन्। देशभरिका उपभोक्ता समितिहरूको काम गराइ हेर्नुहोस् तपाईँ, तिनीहरूको छानबिन गर्नुहोस्, ती सबै अपराधी 50% तिनीहरूले भ्रष्टाचार गरेको, 60%सम्म तिनीहरूले भ्रष्टाचार गरेको देखिन्छ। म पुस्तकालय बनाउँछु भन्छ, म ढल बनाउँछु भन्छ, अनि 5 लाखको ढललाई 20 लाखको बिल पेश गरिराखेको हुन्छ, त्यहाँ सदर भइरहेको हुन्छ। यी सबै कुराहरू तलदेखि यो सबै कारण शिक्षाको कारणले हो। जनता अशिक्षित छन्, जनता अशिक्षित भएको कारणले यो मेरो पैसा हो भन्ने उसलाई अवगत छैन, यो सार्वजनिक स्थल मेरो सम्पत्ति हो भन्ने उसले सोच्दैन। त्यही नसोचेको कारणले उसले त्यसलाई महत्त्व दिँदैन। त्यहाँ केही भइरहेको छ भने उसले वास्ता पनि गर्दैन। त्यो तपाईँको सम्पत्ति हो, हामीले पैसा तिरेको हो। त्यहाँ हरेक कुराहरू जुन बनेका छन् यो देशमा त्यो हाम्रो रगत पसिनाले बनेको हो। यो कुरा नेपाली हरेक जनताहरूले याद गर्नु पर्यो र त्यसलाई त्यहाँ केही हुँदैछ, काम हुँदैछ भने त्यहाँ सक्रियतापूर्वक भाग लिनु पर्यो। भ्रष्टाचार न्यूनीकरण एउटा बालेनले मात्र गर्न सक्ने कुरा होइन, तपाईँ हामी सबै बालेन हुनु पर्यो। बालेन इमान्दार छन्, बालेन इमान्दार भइन्जेल ती कर्मचारीहरूलाई नैतिकताको आधारमा गाह्रो परेको होला। अलिकति बालेनलाई छल्न सक्ने पोजिसन आयो, यताउता भयो भने यो देशको भ्रष्टाचार त्योभन्दा उग्र रूपमा जान्छ। र एउटा कुरा याद गर्नुहोस्, त्यो भ्रष्टाचारले यो देशको जसरी भ्रष्टाचारीहरूले अगाडिका सरकारहरू असफल बनाए, तिनै कर्मचारी तन्त्रका भ्रष्टहरू, प्रहरीभित्रका भ्रष्टहरू, प्रशासनभित्रका भ्रष्टहरू, उनीहरूका वरिपरिका भ्रष्टहरू, आफ्नै कार्यकर्ता भ्रष्टहरू, ती भ्रष्टहरूले असफल पारेको हो ओली, प्रचण्ड र देउबाहरूलाई। किनभने तिनै भ्रष्टहरूको लागि काम गर्दा गर्दै उनीहरू पनि कुन बेला भ्रष्ट भए उनीहरूलाई नि थाहा भएन। अब अहिले यो भ्रष्टाचारीको यो दलदलबाट आफूलाई माथि मात्र राखेर हुँदैन, त्यो दलदललाई ठिक गर्न सक्ने पोजिसन पनि यो सरकारले बनाउनुपर्छ, त्यो नैतिक आधार निर्माण गर्नुपर्छ र हामी जनताहरूले पनि त्यो आधारमा उहाँहरूलाई नैतिक समर्थन दिनुपर्छ। नत्र अब यो सरकारले ठिक ढङ्गले काम गर्न सकेन भने हामी यति डिप्रेसनको, त्यो ग्रेट डिप्रेसन, त्यो अमेरिकाको कुरा छोडिदिनुहोस् तपाईँ, हामी यहाँ भोक भोकै मर्ने अवस्था आउन सक्छ। तपाईँहरू याद गर्नुहोस्, अहिले इन्डिया सलबलाएको छ, इन्डिया रोएको छ उसका सामानहरू रोकिदिँदाखेरि। भोलि जब बालेन कमजोर पर्छन्, बालेन कमजोर पर्न साथ उतैका तरकारी, उतैका कुखुरा, उतैका माछा सब थोक खान थालेपछि हरेक किसानहरूले रगतका आँसु रुनुपर्छ। यो कुरा याद गर्नुहोस्। अहिले बालेनको विरुद्धमा बोलिरहँदाखेरि यो कुरा याद गर्न जरुरी छ। त्यसकारण बालेन भनेको एउटा मान्छे होइन, त्यो एउटी बच्चीको बाउ होइन। बालेन विचार हो भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ। बालेन भनेको युवा विचार हो, यो देश बनाउनुपर्छ भन्ने हुटुटीबाट जन्मिएको विचार हो। त्यो मान्छेलाई स्वच्छ राख्नु हाम्रो दायित्व हो। हामीले पनि उसलाई स्वच्छ पवित्र राखिराख्नको लागि बल गर्नुपर्छ, इमान्दारिताका साथ काम गर्नुपर्छ। हामी सबैले काम गऱ्यौँ भने एउटा देश सिस्टममा लयमा चल्छ र सिस्टम बनिसकेपछि कुनै चोर पनि चोर बन्न सक्दैन, किनभने त्यो पक्राउ खान्छ, हरेक भ्रष्टहरूले पक्राउ खान्छन्। हस्, धन्यवाद।
सरलाई हाम्रो प्रश्न पनि छ। सरको आजको विचार सुन्दाखेरि र सभापति रवि लामिछानेमाथि साह्रै अनुदार हुनुभयो होइन, बालेनप्रति धेरै सहानुभूति देखिरहेको थियो कि त्यो यो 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 चाहिँ किन यो भेदभाव एउटै पार्टीभित्र?
होइन, मैले रविलाई दोष लगाएको होइन, फेरि यहाँ भ्रम नपरोस् होइन। उचाल्ने यस्ता मानिसहरू आउँछन् होइन, यस्ता मानिसहरू आउँदाखेरि तपाईँ सतर्क हुनुपर्छ। तपाईँ आफै एउटा ठुलो जिम्मेवारीमा हुनुहुन्छ। पार्टी सभापति हुनु भनेको त्यो प्रधानमन्त्री हुनुभन्दा र त्यो सरकार बनाउने, एकल सरकार बनाउने पार्टीको सभापति हुनु भनेको त्यो सरकारको प्रधानमन्त्री हुनुभन्दा धेरै शक्तिशाली र जिम्मेवारको पद हो भन्ने मैले ठानेको छु। र त्यो ठानेको कारणले नै मैले उहाँको जिम्मेवारी अझ बढी छ। यस्ता इन्द्रहरू आउँछन्, अपराधी मनस्थितिका देशलाई बिथोल्ने मानिसहरू तपाईँहरूलाई नफुटाइकन, रासोपालाई नफुटाइकन फेरि यो देशमा पुरानो मान्यता स्थापित हुन सक्दैन। त्यसकारण त्यो फुटाउनुको लागि आउँछन्। तपाईँ त्यतापट्टि त्यो लोभमा, त्यो मेनका उर्वशी ती अप्सरा रूपी कुर्सीको मोह तपाईँ छोड्नुहोस्। तपाईँले उपप्रधानमन्त्री भइसक्नु भएको छ, एउटा ग्रेट पद हो त्यो पनि, उपप्रधानमन्त्री पद त्यो भइसक्नु भएको छ र त्यो पदको लोभ नगरिकन एकचोटि एउटा महानता देखाउनुहोस् र जुन जिम्मेवारी पार्टीको म लिने र बालेनले प्रधानमन्त्री चलाउने भनेको छ त्यसमा अडिग रहनुहोस्। त्यसैमा अडिग नरहेको कारणले नै अगाडिका सरकारहरू असफल भएका हुन्, देश दलदलमा भाँसिएको हो, त्यही लोभमा खेले बिचौलियाहरूले। त्यसकारण त्यस्तो नहोस् भन्ने सतर्कता मात्र हो, यो विरोध होइन।
जस्तो अहिले संविधान संशोधनको कार्यदल बन्यो नि, त्यो कार्यदलमा ठुला पार्टीहरू, पुराना पार्टीहरूले एकपछि अर्को गर्दै छोड्दै गएपछि अहिले साना दलहरूले पनि छोडे होइन, त्यो के छ त्यसमा जो यो दलहरू त्यति आपत्ति जनाउँछन् त्यसमा?
मलाई चाहिँ के लाग्छ भने संविधान संशोधन गर्ने कुरामा चाहिँ पार्टीले इनिसिएसन लिनुपर्छ जस्तो लाग्छ क्या रासोपाले, सरकारले भन्दा पार्टीले चाहिँ, किनभने भोलि सदनमा जाने हो नि त त्यो कुरा त संसदमा जाने हो र सांसदहरूले नै पास गर्नुपर्ने भएको कारणले त्यहाँ चाहिँ छलफल र बहसको विषय सदनमा लानु पर्यो र संसदभित्र भएका दल र बाहिरका दलहरूको पनि एउटा बृहत्तर खालको अर्को समिति बनाएर अगाडि बढ्दाखेरि त्यसको नेतृत्व चाहिँ मलाई लाग्छ सभापति रवि लामिछानेले गर्दा राम्रो हुन्छ भन्ने मेरो मान्यता छ। त्यो कारणले गर्दाखेरि त्यो एकजना मान्छे जो सांसद आफै हुनुहुन्न अनि सरकारको कुरा एउटा छँदैछ होइन, त्यसले गर्न सक्छ भन्ने मलाई पनि लाग्दैन होइन। त्यो एउटा बनाउनु भयो उहाँले आधारशिला गर्दैछु भन्ने होप एउटा दिनलाई पनि हामी गर्छौँ है, हामी संविधान परिवर्तन गर्छौँ भन्नलाई दिनुभयो, त्यो ठाउँ त्योसम्म ठिक छ। अब त्यसलाई पार्टीले एउटा सुनियोजित रूपमा यसलाई अगाडि बढाउनुपर्छ। जस्तो उहाँले विधानमै पनि परिवर्तनका कुराहरू राख्नु भएको छ, प्रदेश सभा खारेज गर्ने भन्ने कुराहरू उहाँको उसमा आएको छ। हुन त दुईवटा उता वाग्लेजीको बेग्लै आएको छ, प्रदेशै खारेज गर्ने भन्नुभएको छ। प्रदेश खारेज गर्ने सम्भावना छैन, त्यो हुँदैन, त्यसको हामी सबैले विरोध गर्छौँ, त्यो सम्भावनै छैन। त्यसले देशमा विद्रोह, त्यो प्रदेश खारेज गर्न योजनामा लाग्यो भने यो देशै खारेज हुने सम्भावनासम्म आइपुग्छ, त्यो देशलाई द्वन्द्वमा फसाउनु हुँदैन। र अर्को कुरा मैले भनेको कुरा चाहिँ के हो भने यदि बालेन र रवि फुट्ने अवस्था आयो भने यो देश गृहयुद्धमा जान्छ भनेको हो क्या मैले। अहिलेको शक्ति को हो त भन्दाखेरि अर्को शक्ति छैन के। अब बालेनको शक्ति र रविको शक्तिले भोलि टसल गरे भने भोलि घर जलाउन ती युवाहरू जो आक्रोशित छन्, देशमा परिवर्तन हुन्छ हो जुन इच्छा राखेका छन् ती मानिसहरू नै भोलि बालेन रविको घर जलाउन पनि जान्छन्, तिनीहरू नै जान्छन् अरूको घर जलाउन। त्यो बेला राष्ट्रसभाका सांसदहरूको घर जलाउन जान्छन् जो बालेनलाई हटाउन खोज्छ। बालेनलाई हटाउनै हुँदैन, बालेन चाहिँ सधैँ अजम्बरी हो भन्ने होइन, तर एउटा जुन हामीलाई दिएको छ चुनावको बेला कि 5 वर्ष बालेन प्रधानमन्त्री गर्ने हुने र रवि सभापति हुने र देशलाई स्मुथली पुरानो विकृति विसङ्गतिहरू नल्याउने भनेर गरिएको छ, त्यो चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो पनि मान्यता छ, आम जनताको पनि मान्यता भएको कारणले संविधानको कुरा पनि यता त्यसमा सरकार र उसको भन्दा पनि राष्ट्रसभा पार्टीले अरू पार्टीहरूसँग छलफल गरेर अनि शीर्षस्थ नेताहरू बसेर फेरि त्यहाँ रवि बस्ने, त्यहाँ गगन थापा बस्ने, त्यहाँ प्रचण्डहरू के को को छन् अध्यक्षहरू, ओलीहरू, यिनीहरू नै बस्ने हो त्यहाँ। त्यहाँ फेरि त्यो बच्चा बच्चीहरू राखेर एउटा बुढाबुढीहरू राखेर हुँदैन। त्यो परिवर्तन गर्ने के हो, जिम्मेवारी पूर्ण रूपमा जिम्मेवार भएर छलफल अगाडि बढाइयो भने हाम्रो संविधानमा धेरै कमी कमजोरीहरू छन्, यो संविधान बाधक पनि छ विकासको, त्यसकारण यसलाई टेकेर उहाँहरू आउनु भएको छ, अगाडि बढ्न सकिन्छ भन्ने मलाई लाग्छ।
जस्तो अहिले दलाई लामाको नि जन्मोत्सव मनाउन सरकार लागि पर्यो भन्ने छ क्या आलोचना, सरकार लागेको हो या फेरि दलाई लामाको जन्मोत्सव हाम्रो नेपालमा मनाउनै नहुने के छ त्यस्तो कारण?
होइन, दलाई लामा को हो र उसको जन्मोत्सव हामीले मनाउनु पर्ने त्यो जरुरी छैन। हामी के एक चीन नीति, हाम्रो पहिला कुरा के हुन्छ भने कुनै चिज मनाउने कि नमनाउने भन्ने कुरा हाम्रो देशको नीति के हो भन्ने कुराबाट जानुपर्छ क्या। तपाईँको राष्ट्रिय नीति के हो? हाम्रो राष्ट्रको नीति के हो भने हामी एक चीन नीतिमा विश्वास गर्छौँ, हामी चीनलाई भरोसा त्यही भनेर दिएका छौँ। त्यो एक चीन नीतिमा हामीले यताउता हुने बित्तिकै हामीमा ठुलो आपद विपदहरू आउन सक्छ। त्यसकारण चीनको विरुद्धमा दलाई लामा भएकोले उसको जन्मोत्सव कुनै पनि कार्यक्रम यहाँ गर्न दिनु हुँदैन। फेरि दलाई लामा आफै पनि नेपालको लागि राम्रो मान्छे होइन, यिनी बुद्ध इन्डियामा जन्मेको भन्दै हिँड्ने मान्छे हुन्। त्यसकारण यो बुद्ध इन्डियामा जन्मेका हुन् भन्ने मान्छेको जन्मोत्सव यहाँ हामीले मनाउनुपर्छ भन्ने केही पनि ऊ छैन। यहाँका मान्छेहरूले मनाउनु हुँदैन, कसैले पनि मनाउनु हुँदैन। जसले मनाउँछ त्यसलाई कोरा हान्नुपर्छ। किन मनाउने यहाँ? बुद्धलाई नै खेद्ने मान्छेले, बुद्धलाई अर्काको देशमा जिम्मा लगाइदिने मान्छेले, त्यो बुद्धको चेलोले अनि त्यसलाई मान्ने हामीले जरुरी छैन। त्यसको जन्मोत्सव मनाउने, बुद्धको जन्मोत्सव मनाउने हामी बुद्ध जन्मेको देशमा बुद्धका भरियाको जन्मोत्सव मनाउने होइन नि त। हामीले त बुद्धको जन्मोत्सव मनाउने हो, बुद्ध जयन्ती मनाउने हो, यो चाहिँ कुरा हो।
जस्तो यो सरलाई मेरो एउटा अन्तिम प्रश्न छ, मेरो चाहिँ गणेश नेपालीको जो आत्मदाह छ नि घटना, यो दुःखद घटना हो होइन, हाम्रो संवेदना पनि छ, तर यसलाई राजनीतिकरण गर्न सबै पार्टी लागिरहेको देखिन्छ कि यो जरुरी छ के छ यसमा तपाईँको दृष्टिकोण?
होइन, एउटा मान्छेले आत्मदाह गर्नुपर्ने अवस्था आयो, यो एकदमै दुखान्त कुरा हो होइन। एउटा मानिस आत्मदाह गर्ने अवस्थामा पुग्नु भनेको एउटा तात्कालिक निर्णयले मात्र हुने कुरा होइन। उसले धेरै लामो सोचबाट उसले यो बनाएको हुन्छ, धेरै कुराहरू उसको जीवनमा आएका हुन्छन्, ती कुराहरूबाट विकसित रूप हो।
त्यसकारण उसले सरकारले फलाना थोक गरिदिएन अनि त्यहाँबाट उसले आत्मदाह गरेको भनेको छैन, हैन। त्यो कारणले गर्दाखेरि सरकारसँग यसको कुनै पनि ऊ छैन। तथापि पनि सरकारको दायित्व के हो भने एउटा मान्छे दिउँसै बाटोमा आगो लगाएर, आफ्नो शरीरमा आगो लगाएर नमरोस्, यो सरकारको दायित्व हुन्छ। यसमा ऊ जिम्मेवार हुनुपर्छ, उनको परिवारहरूप्रति जिम्मेवारीपूर्ण व्यवहार गरिनुपर्छ। पहिला ओलीको पारा गर्नु हुँदैन। एउटा मान्छेलाई मन्त्रीको गाडीले हानेर जान्छ बच्चीलाई, त्यो छ्यास्स छोको त हो नि भन्दै हिँड्ने त्यो असंवेदनशील कहिले पनि सरकार हुनु हुँदैन। सरकार संवेदनशील बन्नुपर्छ र संवेदनशीलताका साथ ती मान्छेका परिवारहरू अथवा गृहमन्त्रीले तुरुन्तै त्यहाँ भेट्ने, परिवारलाई भेट्ने र के हो समस्याहरू, किन त्यस्तो भयो, उनका समस्याहरू सुल्झाउनलाई राज्यले पहल गर्ने। राज्य कसका लागि हो? राज्य भनेको जनताका लागि हो। राज्य कुनै अमूर्त चिजको लागि राज्य बनाएको होइन, सरकार त्यसको लागि बनाएको होइन। हामी जनताकै लागि, जनताको सेवाको लागि सरकार बनाएकोले जनताका हरेक दुःख मार्काहरूमा सरकार पुग्न सकोस्, पुगोस्, पुग्नुपर्छ भन्ने मेरो सोच हो र त्यसमा लाग्नुपर्छ। राजनीतिकरण गर्नु भनेको चाहिँ बेकारको कुरा हो।
मेरो एउटा सानो क्वेसन छ, जस्तो मैले एउटा सानो उदाहरणबाट सुरु गर्छु। जस्तो पार्लियामेन्टको कार्यव्यवस्था नियमावली छ नि, त्यसमा एउटा चाहिँ पारित गरेको छ। त्यो पारित के गरेको छ भने बहुमतले कुनै पनि विधेयक पारित हुने सिस्टम हो। त्यो बहुमत भनेको पार्लियामेन्ट तल्लो सदनको 2/3 र प्लस राष्ट्रिय सभाको 2/3 भन्ने हो। तर कार्यव्यवस्था नियमावलीमा चाहिँ तल्लो सदनको मात्रै 2/3ले नै दुईटैको 2/3 हो भन्ने हिसाबले त्यो पारित गरेको छ। अनि यस्तै कुराको हवाला दिएर अरू अरू उदाहरणहरू पनि छन्, लामो हुन्छ भनेर यस्तै हवाला दिएर अब बालेन चाहिँ अधिनायकवाद निरङ्कुश शासनतिर लागे, लोकतन्त्रको विरोधी नै हुन् यिनी, जस्तो प्रदेश सभा पनि खारेजको कुराहरू आयो नि, त्यो सिम्टम्सले चाहिँ यिनी अधिनायकवादतिर जाँदैछन् भनेर अहिले तपाईँले विरोधीहरूको प्राय कुरा सुन्नुहुन्छ भने यो निरङ्कुशतातिर र अधिनायकवादतिर, संसदीय व्यवस्थाको विरुद्धमा, सङ्घीयताको विरुद्धमा भन्ने ठुलो आवाज छ। के त्यतै गएको हुन् त अथवा के हो, तपाईँलाई कस्तो लाग्छ?
यो चाहिँ नेपाली जनतामाथि भ्रम छरिएको, अधिनायकवादको घन्टी बजाउन खोजिएको छ, जुन बालेनमा मिल्दैन क्या। हिजो प्रचण्ड जसले एउटा प्रधान सेनापतिलाई परिवर्तन गर्न खोजे, जोसँग हजारौँ सङ्ख्यामा सेना थियो, त्यो मान्छे त यो देशमा डिक्टेटर बन्न सकेन, डिक्टेटरसिप लागू गर्न खोज्दाखेरि सकेन, असफल भयो। त्यो मान्छेलाई थुतेर फ्याँके जनताले भने, त्यो मान्छेलाई आज यो हालतमा पुर्यायो भने अब बालेन तानाशाह बन्न सक्छन् भन्ने परिकल्पना गर्नु नै यो देशका जनतामाथि भ्रम छर्नु। एउटा बालेन भनेको एउटा तल भुइँबाट उठेको मान्छे हो, भुइँबाट उठेको एउटा गायक सामान्य मान्छे भएको कारणले उसले 5 वर्ष यो देशमा उसको सोच अनुसारले काम गर्न पाउनुपर्छ। त्यसलाई डिक्टेटरसिप भन के भन नाम दिन्छौ अलिकति देऊ, तर डिक्टेटरसिप भनेको अघि मैले भने, अघि अलिक थोरै परिभाषा पनि मैले गरेको थिएँ। यहाँ बालेनलाई रेपिस्टले पनि भोट हालेको छ, बालेनलाई एउटा मङ्कले, एउटा सन्यासीले पनि भोट हालेको छ, यो कुरा बिर्सनु हुँदैन, हैन। अब बालेनले कसको लागि काम गर्ने? बालेनले जुन बेला त्यो रेपिस्टको लागि, त्यो जुन बेला उनी ती डाका भ्रष्टहरूको लागि काम गर्न थाल्छन् तब उनी डिक्टेटर बन्नुपर्ने बाध्यता आउँछ, त्यो बेला चाहिँ उनको आउँछ। तर उनी अहिले आम जनताको लागि, नागरिकको लागि काम गर्दैछन्, नागरिकलाई सुविधा दिनको लागि काम गर्दैछन् र जनतालाई सुविधा दिन्छु, जनतालाई बोल्ने अधिकार दिन्छु, जनताको अधिकार सुनिश्चित गर्छु, जनताको घर घरमा नागरिकता पुर्याउँछु, पासपोर्ट पुर्याउँछु, जनतालाई सुविधा दिन्छु भन्ने मान्छे कहिले पनि डिक्टेटर बन्दैन। त्यो लक्षणै होइन डिक्टेटरको।
अरू साथीहरू सके?
हस् हस्, धन्यवाद।